एकजना महिला आए मान्छे घरबाट निस्क्यो, अन्त कतै जानु थियो, घरबाट निस्केर छेउमा रोडमा गएर उभियो, गाडी पर्खेको नभन्दै उताबाट बस आयो, हर्न बजाउँदै बसलाई रोक्यो, बस रोक्यो, गाडी चढ्यो थपक्क, भित्र सिट पनि खाली रहेछ, थपक्क बस्यो। त्यो आइ मान्छेलाई पखाला लागेको रहेछ।
बास।
एकछिन पछि गएपछि उसलाई पखालाले कटकट खाएर दिशा आउनु थालिहाल्यो। ए गुरुजी गुरुजी रोक्नु न रोक्नु, दिशा आयो क्या, चाँडै खपिन नसक्नु भएर दिशा आयो भन्यो। गुरुजीले भन्छ यो गाउँ एरिया हो नि हजुर, अलि पर जङ्गल एरियामा गएपछि दिशा पिसा गरौँला, यहाँ गाउँमा कहाँ दिशा पिसा गर्छ भनेर गाडी हाँकेको हाँकै कुदायो।
कुदाकुदी भयो।
अब उसलाई खपिसक्नु भएन।
भएन।
अब ए गुरुजी रोक्नु न रोक्नु भन्छ, यहाँ गाउँमा कहाँ रोक्छ, कहाँ गएर दिशा गर्नुहुन्छ तपाईँ, अलिक पर जङ्गल एरिया छ त्यहाँ गएर गरौँला नि हामी सबै भनेर भन्छ। ड्राइभर कुदाएको कुदाएकै छ, उसलाई खपी नसक्ने भएपछि लास्टै लास्टै भएपछि अब त्यो लास्टै अवस्थाको परिस्थितिले पनि एउटा एउटा उपाय निकाल्दो रहेछ क्या। उसको बेला झ्याल स्वाट्ट खोलेर त्यो झ्यालमा चाक ट्याप्प टाँसेर बाहिर पुचुर्र छेर्दैछ क्या, बाहिर पुचुर्र छेर्दैछ। उसलाई त शान्त भयो, आनन्द भयो, अब उपाय छैन, रोगभन्दा रोक्दैन।
रोक्दैन।
पुचुर्र छेरेछ, गाडी हुइँ रहेछ, पुचुर्र छेरेर गाडी कुदिरहेछ। अनि त्यो बाटो हिँड्ने मान्छेहरूले दुईजना मान्छेले देखेछ यसो गाडी कुदिरहेछ, पुचुर चुचुर छेरेछ। अनि त्यो बाटो हिँड्ने मान्छेले चाहिँ के भन्छ एउटा चाहिँ, अरे बाफ्रे हो, कत्रो बडा गाला भएको मान्छेले छाड्यो हौ। अनि अर्को चाहिँले भन्छ, होइन त्यत्रो बडा गाला चाहिँ नाक चाहिँ छैन हौ त्यसको चाहिँ।
That's the funniest thing I've ever seen in my life.